रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट लक्ष्मी प्रसाद पोखरेलसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले शिक्षा क्षेत्रका विभिन्न गतिविधिका साथमा विशेष व्यक्तित्वसँगको एकल र सामूहिक बहस यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। विशुद्ध शिक्षा क्षेत्रसँग सम्बन्धित रेडियो कान्तिपुरको एकमात्र कार्यक्रम हो। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। आज हामी भर्खरै त्रिभुवन विश्वविद्यालयभित्र सम्पन्न प्रजातन्त्रवादी प्राध्यापक सङ्घको निर्वाचन, त्यसको पेरिफेरी र यसका नवनिर्वाचित अध्यक्षसँग कुराकानी गर्दैछौँ। हामीसँग आज जगत तिमिल्सिना हुनुहुन्छ। सहप्राध्यापक जगत तिमिल्सिनाको जन्म तनहुँको शुक्ला गण्डकी नगरपालिका 11 खैरेनी टारमा भएको हो। व्यवस्थापनमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। लगभग 2 दशकदेखि विश्वविद्यालय स्तरको प्राध्यापनमा उहाँ संलग्न हुनुहुन्छ। अहिले विश्वविद्यालय क्याम्पस व्यवस्थापन केन्द्रीय विभाग किर्तिपुरमा प्राध्यापनरत पनि हुनुहुन्छ। हामी कुराकानी गर्दैछौँ आजको एजुकेसन टकमा जगत तिमिल्सिनासँग। यहाँलाई स्वागत छ एजुकेसन टकमा जगत सर।
हजुर, हस्, धन्यवाद भूपेन्द्रजी।
सबैभन्दा पहिले बधाई पनि छ, प्रजातन्त्रवादी प्राध्यापक सङ्घको नवनिर्वाचित अध्यक्ष बन्नुभएको छ।
हस्, धन्यवाद।
के हो यो प्रजातन्त्रवादी प्राध्यापक सङ्घ भनेको?
अब यो प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपाल हाम्रो 2063 सालमा स्थापना भएको हो र प्राध्यापकको प्राज्ञिक उन्नयन र प्राध्यापकहरूको हक हितको लागि र आम एउटा विश्वविद्यालयको उच्च शिक्षा र गुणस्तर शिक्षाको लागि एउटा प्राध्यापकहरूको एउटा सङ्गठित एउटा सङ्गठन नेपाल प्राध्यापक सङ्घ थियो। र नेपाल प्राध्यापक सङ्घमा अब धेरै पटक लगातार डेमोक्रेट प्रजातन्त्रवादीहरूको बाहुल्य उहाँहरूको भइसकेपछि 2054 सालमा वामपन्थी विचार भएका प्राध्यापक साथीहरूले नेपाल प्राध्यापक सङ्घमा समावेश नभइकन उहाँहरू छुट्टै नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन खोल्नुभयो। त्यसमा आम वामपन्थी प्राध्यापक साथीहरू हुनुहुन्थ्यो, विभिन्न वामपन्थी पनि विभिन्न वामपन्थीहरू सबै एक ठाउँमा हुनुहुन्थ्यो। र 62-63 साल त्यति त्यसपछि पनि नेपाल प्राध्यापक सङ्घ त्यो थियो र प्रजातन्त्रवादी प्राध्यापक सङ्घ भन्ने छुट्टै प्रजातन्त्रवादी प्राध्यापकहरूको सङ्गठन थिएन। र 62-63 को जुन यो किसिमको परिवर्तन भयो, त्यो परिवर्तन भइसकेपछि एउटा राज्य तपाईँको एउटा समावेशी सहकार्य सहमतिमा जाने भन्ने एउटा वातावरण बन्यो र त्यसबाट विश्वविद्यालय पनि अक्षुण्ण हुन सकेन र विश्वविद्यालयमा त्यो किसिमको संस्कृति भित्रियो र प्रजातन्त्रवादीहरू जो 9वटा विश्वविद्यालयमा पढाउने प्रजातन्त्रवादी प्राध्यापकहरूको सङ्गठन प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपाल भनेर 2063 सालमा स्थापना भयो। र यो सङ्घ स्थापना हुँदा यसका विभिन्न राजनीतिक, शैक्षिक, प्राज्ञिक उद्देश्यहरूसहित यो स्थापना भएको हो। र यसमा हामी प्रजातन्त्रवादी प्राध्यापक सङ्घ यो नेपाली कङ्ग्रेसको एउटा शुभेच्छुक संस्था पनि हो, यो शुभेच्छुक संस्थाको रूपमा छ। र नेपाली कङ्ग्रेसको एउटा थिङ्क ट्याङ्कको रूपमा यो सङ्गठन एउटा हामीले स्थापना गरिएको हो नेपाली काङ्ग्रेसलाई, किनभने त्यही पार्टीसँगको आस्था विचारसँग नजिक भएका साथीहरूले एउटा सङ्गठनको हो यो। र त्यो पार्टीलाई आवश्यक सल्लाह सुझाव दिनको लागि एउटा राजनीतिक उद्देश्य हो एउटा यो भने त्यस सँगसँगै हाम्रो शैक्षिक र प्राज्ञिक उद्देश्यहरू पनि छन्। हामीले विभिन्न तपाईँको अनुसन्धानात्मक काम गर्ने, सेमिनार गर्ने, गोष्ठी गर्ने र त्यसमा त्यो समय समयमा उठेका चाहिँ इस्युहरूको बिचमा चाहिँ एक किसिमको चाहिँ वैचारिक बहस गर्ने र यस्तो किसिमको चाहिँ हामीले र प्राज्ञिक एउटा उन्नयनको लागि प्राध्यापकहरूलाई त्यतिर चाहिँ एउटा प्रेरित गर्ने, उहाँको प्राज्ञिक उन्नयन गराउने यो उद्देश्यले यो सङ्गठन स्थापना भएको।
जस्तो यहाँले राजनीतिक दलसँग नजिक रहेर स्थापना भएको संस्था हो भनिरहनु भएको छ।
शिक्षा क्षेत्रभित्रको त्यो त सिधा ठाडो राजनीति भएन। यहाँहरू जस्तो पवित्र शिक्षण पेसामा संलग्न व्यक्तिहरूले यसरी राजनीतिक आस्था राखेर सिधै राजनीतिक सङ्घ सङ्गठनका छातामुनि रहेर यसरी सिधा काम गर्न मिल्छ?
सुन्नुहोस्, राजनीति भनेको जहाँ पनि हुन्छ, तर राजनीति कुन मार्गमा गइरहेको छ, कुनमा गएछ भन्ने कुरा, कुनै सङ्घ सङ्गठन विश्वविद्यालयमा स्थापना नहुनु पनि त्यो एउटा राजनीति हो, स्थापना गर्नु पनि राजनीति हो। तर त्यो के छ भने यो राजनीति हामीले यो राम्रो विचारको लागि एउटा चाहिँ तपाईँको जुन पार्टीसँग सबैको विचार त हुन्छ, आस्था हुन्छ भोलि, किनभने यो देशको चाहिँ सक्षम नेतृत्व छान्ने एउटा बुद्धिजीवीहरूको, एउटा प्राध्यापकहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। यस्तो व्यक्ति आयो भने देशको चाहिँ समृद्धि हुन्छ, देशले एउटा नयाँ बाटोतिर लिन्छ, यसले चाहिँ जनताहरू चाहिँ सुरक्षित महसुस गर्छन्, यसले चाहिँ तपाईँको एउटा राज्यमा चाहिँ एउटा चाहिँ सुरक्षा प्रदान गर्छ, जनता एउटा गतिशील, एउटा अनुशासित, एउटा चाहिँ समृद्ध राष्ट्र बनाउने यो नेतृत्वले गर्छ भन्ने यो भूमिका के प्राध्यापकको हुँदैन? हुन्छ नि, प्राध्यापकको पनि यसको भूमिका हुन्छ। तर सुन्नुहोस्, तर हामीले यसलाई के भने कुनै कसैले एउटा व्यक्तिगत फाइदाको लागि, एउटा ग्रुपको झुन्डको फाइदाको लागि यसलाई राजनीतिमा बढी प्रेरित गरे होलान्, त्यतातिर बढी चाहिँ लगे होलान्, तर यसको जुन उद्देश्य छ यो उद्देश्य अनुसार हामी जाने हो भने यसले विश्वविद्यालय, समाज र राष्ट्रको लागि धेरै नै गर्न सक्ने हाम्रो यो सङ्गठनको उद्देश्य छ।
एजुकेसन टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुर ट्युन गर्दै गर्नुहोला। जाउँ व्यापारिक विश्राम। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। लक्ष्मीप्रसाद पोखरेलको साथमा म भूपेन्द्र छु। आज मसँग त्रिभुवन विश्वविद्यालयमा रहेको प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपालका नवनिर्वाचित अध्यक्ष सहप्राध्यापक जगत तिमिल्सिना हुनुहुन्छ। हामीले कुराकानी गरिरहेका छौँ। म कुराकानीलाई फेरि पनि जोडेँ, यहाँलाई फेरि पनि स्वागत गरेँ मैले। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि आस्था त राख्न पाइयो, तर विश्वविद्यालय जस्तो ठाउँमा कुनै राजनीतिक दलकै भातृ सङ्गठन जस्तो वा छाता सङ्गठन जस्तो वा विचारधारा नै यही हो भनेर तोकेरै राजनीति गर्नु त राम्रो नहोला नि। जस्तो पश्चिममा विकसित मुलुक देशहरूको कुरा गर्ने भने हरेक नागरिक आफ्नो विचार राख्न स्वतन्त्र छ, होइन? उसले कुनै पनि दललाई वा उम्मेदवारलाई उसले गरेको कार्यको आधारमा, उसले गर्ने नीति निर्देशनको आधारमा, आफ्नो गुण र दोषको आधारमा विचार प्रदान गर्छन् त्यहाँका नागरिकहरू।
हो,
हरेक पटक स्वतन्त्र हुन्छन्। तपाईँहरू पनि स्वतन्त्र हुन सक्नुहुन्छ, हुनुहुन्छ। जस्तो विश्वविद्यालयभित्र केही सङ्घ सङ्गठन बनाएर होइन विश्वविद्यालयको प्राज्ञिकदेखि लिएर सबै कुराको उन्नयनका निम्ति काम गर्न चाहिँ सकिन्न, राजनीतिक त्यो दलको लेबल लगाइहाल्नुपर्छ।
होइन, राजनीतिक दलको लेभल होइन, हामी राजनीतिको कुनै नेपाली कङ्ग्रेसको हामी शुभेच्छुक त हुनसक्छ नि, कसैको चाहिँ गुड विसर हुनसक्छ, गुड विसर हुनु नराम्रो होइन। हामी गुड विसर भन्दैमा हामी त्यसको चाहिँ क्याडर हो भनेको छैन, हामी त गुड विसर मात्र हो, हामी त क्याडर होइन कङ्ग्रेसको। र हामीले यही तपाईँले जुन भन्नुभयो पश्चिमा राष्ट्रहरूमा आज प्राध्यापकहरूको चाहिँ एउटा मर्यादा के छ, प्राध्यापकको चाहिँ भूमिका के छ, दायित्व के छ, आज चाहिँ उहाँहरूले चाहिँ त्यो राज्यलाई चाहिँ समृद्ध बनाउनको लागि उहाँहरूको जुन किसिमको भूमिका छ हो त्यही किसिमको चाहिँ एउटा चाहिँ वातावरण बनाउनको लागि, त्यही किसिमको चाहिँ एक किसिमको चाहिँ भूमिका तयार गर्नको लागि हामीले यो सङ्गठनको, हाम्रो यो सङ्गठन त्यतातिर जान्छ। जस्तो हामीले के छ भने हामी एउटा लाइक माइन्डेड साथीहरूको एउटा चाहिँ के हो त यो हाम्रो चाहिँ सङ्गठन हो। र हामीले कुनै एउटा कुरो कुनै एउटा पार्टीलाई मात्रै सक्षम, एउटा थिङ्क ट्याङ्करले सक्षम बनाउन सक्यो भने त्यो त अर्को पार्टीले को पनि त्यही देखासिकी हुन्छ। जब पार्टी सक्षमहरू गराउन सक्छौँ त्यसपछि त तपाईँको चाहिँ यो भनेको त बिस्तारै हट्दै जान्छ, यो त हट्दै जान्छ। जब हाम्रो देशले एउटा चाहिँ तपाईँको समृद्धिको एउटा चाहिँ बाटोमा चाहिँ अगाडि बढ्छ, एउटा चाहिँ जनतालाई अब विश्वासी देशमा जन्मिएकोमा एउटा गौरव हुने एउटा परिस्थिति सिर्जना हुन्छ, त्यति बेला त हामी सबै यस्ता किसिमका सङ्गठनहरू आफै हट्दै जान्छ। अहिले त हामीले भोरु तपाईँले भन्न सक्नुहुन्छ, तपाईँहरू यत्रो वैचारिक सङ्गठन एउटा कङ्ग्रेसको थिङ्क ट्याङ्कर भन्नुभएको छ, तर कङ्ग्रेसको नेता हिजो जस्ता थिए आज पनि त्यस्तै छन्, त्यसमा तपाईँहरूले केही गर्न सक्नु भएन, यो चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। हामीले यो सङ्गठन हामीले राजनीति गरेर हामी आफू चाहिँ भोलि अब राजनीतिमा कुनै पद खानको लागि आफ्नो मान्छेलाई पद खुवाउनको लागि खुलिएको सङ्गठन होइन। जो सङ्गठनप्रति आस्था राखेको छ, जुन पार्टीप्रतिको प्रति आस्था राखेको छ, जुन पार्टीको गुड विशर छ, त्यसले त त्यो पार्टीलाई सक्षम बनाउनलाई चाहिँ यसको चाहिँ भूमिका हुन्छ।
जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो अरू पार्टीसँग आस्था राख्नेहरू पनि होलान्, प्रगतिशील होलान्, के होलान् होइन, उनीहरूको पनि त यस्तै भयो नि त। तपाईँहरू जस्ता थुप्रै सङ्घ सङ्गठन हुँदाखेरि त त्यहाँभित्र त विश्वविद्यालय जस्तो पवित्र शिक्षण हुने ठाउँमा त स्वतः रूपमा राजनीति देखियो नि त। एउटा सङ्गठनको अर्को सङ्गठनको यसका माग त्यसका माग, यो कुरा त्यो कुरा होइन, पढाइभन्दा बढी तपाईँहरूको सङ्घ सङ्गठनको चलखेल हुने भयो नि त विश्वविद्यालयको पर्खालभित्र त, होइन?
होइन, सुन्नुहोस्, पहिलो कुरो प्राध्यापकले आफ्नो दायित्व के हो, भूमिका के हो। हाम्रो दायित्व भनेको हामीले 8-10 घन्टा मेहनत गरेर एक किसिमको गरेर हामीले विद्यार्थीलाई चाहिँ प्रशिक्षित गर्ने हो, विद्यार्थीलाई त्यो किसिमको चाहिँ एउटा गुणस्तर शिक्षा प्रदान गर्ने हो। हामीले त्यो भूमिका हाम्रो पहिलो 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 हाम्रो दायित्व र पहिलो हाम्रो कर्तव्य भनेको त्यो हो। र हामीले त्योभन्दा बाहिर बसेर हामी एउटा प्राध्यापकको जुन हाम्रो आफ्नो एक्सपिरियन्स छ, जुन हाम्रो नलेज छ, जुन हाम्रो कम्पिटेन्सी छ, हेर्नुहोस्, यो भनेको हामी भोलि मरेर जाँदा हामीसँगै जाने हो। कुनै यो पनि प्रपर्टी हो, एसेट हो। तर यो एसेट के हो भने हामीसँग सँगै जाने हो। तर यो एसेट त हामीले कसैलाई त राज्यको लागि त दिनु पर्यो। राज्यको लागि दिँदा पनि हामीलाई एक किसिमको चाहिँ च्यानल त चाहियो। र हामीले ए बाबा हामी जुन पार्टीको गुड विशर छौँ त्यसले हामीले हाम्रो पार्टीलाई मात्रै, हामी नजिक भएको पार्टीलाई मात्रै हामीले चाहिँ सक्षम बनाउन सक्यौँ भने त्यस्तै यो भइसकेपछि त अरूले पनि त्यसो। तर के हो भने जुन उद्देश्य जुन वेबाट जानुपर्ने त्यो चाहिँ गएको छैन, यो चाहिँ म मान्छु।
भनेपछि यहाँको भनाइ, यहाँको बुझाइ चाहिँ विश्वविद्यालयको पढाइलाई राम्रो बनाउनका निम्ति यस्ता विचार राख्ने खेमाका विभिन्न सङ्घ सङ्गठनको भातृ संस्था हुनुपर्छ, यस्ता सङ्घ सङ्गठन हुनुपर्छ, त्यसले मात्रै विश्वविद्यालयको पढाइलाई राम्रो बनाउँछ भन्ने हो।
जस्तो हामीलाई भन्नुहोस्, हामीहरूको यहाँ जुन जुन वैचारिक सङ्गठनहरू छन् त्यो वैचारिक सङ्गठनको बिचमा एउटा यस्तो कम्पिटिसन हुनुपर्ने हो कि प्रतिस्पर्धा के, कसले आफूसँग नजिक आफू आफ्नो आस्था राखेको जसको निकट रहेको पार्टीलाई चाहिँ कसले बढी चाहिँ तपाईँको चाहिँ सक्षम बनाउन सक्छ, कसले बढी चाहिँ इनपुट दिन सक्छ, त्यसमा कम्पिटिसन हुनुपर्ने। गलत, अफसोस हामीकोमा त्योभन्दा गलत वेबाट गइरहेको छ। र यो हामीले तपाईँहरूले जसरी सोच्नुहुन्छ, आज विश्वविद्यालय भन्नुहोला, विश्वविद्यालय हिजोको विश्वविद्यालयको स्ट्याटस र आजको स्ट्याटस खस्केको छ,
त्यो कुरा त हामी गर्छौँ नै, होइन?
होइन?
म तपाईँकै जुन सङ्घ हो प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपाल, त्यही भित्रै आइरहेको छु। जस्तो चुनावको बेलामा पनि यहाँहरू दुई खेमा जस्तै हुनुहुन्थ्यो अरे, पौडेल खेमा, देउबा खेमा, होइन?
हजुर,
सिधै राजनीति छ नि त यहाँहरूको त, होइन? भोलिको दिनमा हुनसक्छ विश्वविद्यालयबाट अवकाश भइसकेपछि बाहिर निस्केर राजनीति गर्ने तपाईँहरूको अधिकार होला, त्यो आफ्नो ठाउँमा छ, होइन? तर विश्वविद्यालय जस्तो प्राज्ञिक ठाउँमा त यहाँहरूले त्यसरी सिधै राजनीति गर्न त मिल्छ र?
होइन, अब कुनै पनि व्यक्ति कुनै पनि नेतासँग भूगोलको कारणले होला अथवा अरू कुनै कारणले होला, होइन, त्यो कुनै नेतासँग नजिक हुनु, व्यक्तिगत नजिक हुनु जो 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 स्वाभाविकै हो। तर अहिले हामी जुन हामी प्रतिस्पर्धामा म र मभन्दा मेरो सिनियर चाहिँ प्राध्यापक प्रकाश सिंह प्रधान, हामी दुईवटा प्रतिस्पर्धा, हाम्रो नेतृत्वमा दुईवटा टिम प्रतिस्पर्धा गरेका थियौँ। किनभने अब मान्छेको लबिङ त संसारमा हुन्छ नि, इस्युमा लबिङ हुन्छ। तर अहिले हामी यो देउवा प्यानल र पौडेल प्यानल भन्दा पनि अहिले हाम्रो चाहिँ लडाइँ भनेको चाहिँ के थियो भने एउटा ग्रुप यो प्राध्यापक सङ्घको चाहिँ नेतृत्व हामीले पहिलेदेखि गरिराखेको हो, यो हामीले बनाएको सङ्गठन हो, होइन? यो सङ्गठनमा हामीले भनेको कुरा सबै मान्य हुनुपर्छ र यो सङ्गठनको चाहिँ गार्जेनदेखि लिएर सारा चाहिँ हामी नै हौँ भन्ने एउटा सोच थियो। र प्राध्यापकहरू भनेको हामीले भनेको प्रजातन्त्रवादी प्राध्यापकहरू भनेको हामीले भने हाम्रो निर्देशनमा चल्नुपर्छ, हामीले उठ भने उठ, बस भने बस भनेको मान्नुपर्छ भन्ने एउटा ग्रुपको त्यो ग्रुपको चाहिँ नेतृत्वमा चाहिँ प्रकाश सर हुनुहुन्थ्यो भने आम प्रजातन्त्रवादी प्राध्यापकहरू जो अहिले जो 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 हाम्रो ती सरहरूले चाहिँ अहिलेको चेन्जलाई बुझ्नु भएको थिएन, अहिलेको चाहिँ प्राध्यापकहरूको चाहिँ यङ प्राध्यापकहरूको एक्सपेक्टेसनलाई बुझ्नु भएको थिएन, उहाँहरूको चाहिँ यो सङ्गठन यो चाहिँ यही सङ्गठनमा बसेर एउटा विश्वविद्यालयमा चेन्ज ल्याउने एक किसिमको चाहिँ तपाईँको चाहिँ क्वालिटी एजुकेसनको लागि के गर्न सकिन्छ। र हामी र अहिले पनि म अर्को भन्छु, यो दुईवटा ग्रुप, एउटा ग्रुप कस्तो थियो भने काङ्ग्रेसले हामीलाई के दियो, हामी यत्रो काङ्ग्रेसमा लग्यो, हिजो जेल गइयो, काङ्ग्रेसको चाहिँ प्रत्येक को आह्वानमा चाहिँ राजनीतिक परिवर्तनहरूमा चाहे 46 होस् 62 63 सालमा हो, प्राध्यापकहरू जब तपाईँको सडकमा उठे त्यो आन्दोलनले एक किसिमको चाहिँ निर्णायक मोड लिन्थ्यो, प्राध्यापक लगायत अरू पेसागत सङ्गठनको। र उहाँहरूको त्यो थियो भने अहिले त्यो ग्रुपकोले चाहिँ तपाईँको के सोचिराखेको थियो भने प्राध्यापकहरू चाहिँ हामीले भनेको मान्नुपर्छ भन्ने उहाँहरू हुनुहुन्थ्यो भने होइन, अबको प्राध्यापक सङ्घको यो प्रजातन्त्रवादी प्राध्यापक सङ्घको भूमिका फरक हुनुपर्छ। अब प्राध्यापकहरूको प्राज्ञिक उन्नयनतिर लाग्नुपर्छ, रिसर्च एक्टिभिटिज सुन्नुहोस्, रिसर्च एक्टिभिटिज काम गर्नुपर्छ।
तपाईँहरूको हजुर,
र जब हामी प्राध्यापकहरूलाई चाहिँ हामी चाहिँ पर्फेक्ट बनाउँछौँ, जब प्राध्यापकहरूलाई हामी चाहिँ कम्पिटेन्ट बनाउँछौँ, अनि मात्र चाहिँ तपाईँको डेलिभर गर्नुपर्छ। र अबको यो विश्वविद्यालयमा भएको चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ परम्परा चाहिँ जुन किसिमको चाहिँ संस्कृति छ, परम्परा चाहिँ एउटा चाहिँ चलिरहेको छ, त्यसलाई 10 वर्षमा तपाईँको चाहिँ करिकुलम चेन्ज हुन्छ, त्यसले चाहिँ केही चेन्ज गर्न ल्याउन सक्छ।
हामी केही बेरमा कुराकानी गर्छौँ। तपाईँको संस्थाले के गर्छ, तपाईँको सङ्घले के गर्छ? प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपाल का मसँग सहप्राध्यापक जगत तिमिल्सिना हुनुहुन्छ, नवनिर्वाचित अध्यक्ष पनि, विश्वविद्यालय क्याम्पस व्यवस्थापन केन्द्रीय विभागमा प्राध्यापनरत पनि हुनुहुन्छ। केही बेरमा हामी कुराकानी गर्छौँ प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपालले के गर्छ, कार्ययोजनाहरू के छन्। अहिले जाउँ व्यापारिक विश्रामपट्टि। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। लक्ष्मीप्रसाद पोखरेलको साथमा म भूपेन्द्र छु। आज मसँग त्रिभुवन विश्वविद्यालयमा रहेको प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपालका नवनिर्वाचित अध्यक्ष सहप्राध्यापक जगत तिमिल्सिना हुनुहुन्छ। हामीले कुराकानी गरिरहेका छौँ। म कुराकानीलाई फेरि पनि जोडेँ, यहाँलाई फेरि पनि स्वागत गरेँ मैले। अघि हामी थियौँ तपाईँको सङ्गठनले के गर्छ, सङ्घले के गर्छ भन्ने विषयमा, यो के हो भन्ने कुरा त यहाँले भनिसक्नु भएको छ। अब तपाईँ नेतृत्वमा आइसकेपछि हिजोका दिनमा यो सङ्घले के गरेको थियो, अब के गर्छ, कार्ययोजना के छ, प्राज्ञिक उन्नयनका निम्ति बढी काम हो कि वा अघि हामीले चर्चा परिचर्चा गरे जस्तो राजनीतिक लबिङ वा राजनीतिक वातावरणलाई बलियो बनाउनका निम्ति अघि बढ्नुहुन्छ कि 9वटा अब आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूको तपाईँ नेतृत्व गरिरहनु भएको छ, के छ कार्ययोजना?
हजुर, यो हामी त्रिभुवन विश्वविद्यालयको मात्रै होइन, हामी 9वटा विश्वविद्यालयको एउटा तपाईँको प्रजातन्त्रवादी प्राध्यापकहरूको सङ्गठन हो यो। यसमा हाम्रो 10,200 चाहिँ हाम्रो साधारण सदस्यहरू हुनुहुन्छ यसमा। र यो अहिलेसम्म प्रजातन्त्रवादी प्राध्यापक सङ्घ हाम्रो ठुलो अब धेरै यसको हाम्रो इतिहास पनि छैन। हाम्रो 63 सालमा मात्र हाम्रो स्थापना भएको र योभन्दा पहिला यो सङ्गठनलाई एउटा चाहिँ उपभोगको रूपमा मात्रै युज गरियो। जो नेतृत्वमा आउँछ उहाँ लाभको पदमा जाने, सङ्गठनलाई छोडिदिने, सङ्गठनको उद्देश्यलाई चाहिँ टोकरीमा राखिदिएर लाभको पदमा जाने। र योबाट प्रजातन्त्रवादी प्राध्यापकहरू दिक्क भएर अब कसले चेन्ज ल्याउन सक्छ? वास्तवमा भन्यो भने मलाई यति भारी मतले साथीहरूले जिताए, यति मलाई म प्रति साथीहरूको विश्वास अपेक्षाको यत्रो ठुलो भारी बोकाउनु भएको छ, त्यो भारीलाई चाहिँ मैले चाहिँ सुरक्षित अवतरण गर्न सकौँ, मलाई पशुपतिनाथले पनि यसमा साथ दिउन् होइन। र अबको हाम्रो सङ्गठन चाहिँ तपाईँको यो राजनीति नियुक्तितिर, अब राजनीति नियुक्तितिर जाँदैन कि अबको हाम्रो सङ्गठन भनेको प्राज्ञिक उन्नयन र तपाईँको चाहिँ अनुसन्धानात्मक क्रियाकलापतिर जान्छ। हामी जो काठमाडौँमा बसेका प्राध्यापकहरू छौँ, जो हामी यहाँ के अरे यहाँ काठमाडौँका कलेजहरूमा भएका प्राध्यापकहरू छौँ र जो हामी इन्टरनेसनल एक्सपोजर प्राध्यापकहरू छौँ, ती प्राध्यापकहरू हाम्रो बिदाको समयमा मिलाएर हामी मोफसल बाहिरका साथीहरूलाई हामी एउटा लिडिङ क्याम्पसलाई चाहिँ हामीले खबर गरेर त्यहाँ भएका चाहिँ त्यो वरिपरि भएका तपाईँका चाहिँ आङ्गिक, तपाईँको चाहिँ सम्बन्धन प्राप्त, चाहे सामुदायिक कलेज हो चाहे प्राइभेट कलेज हुन्, ती कलेजका टिचरहरूलाई बोलाएर हामीले ती टिचरहरूलाई जम्मा गरेर हामीले वर्कसप र सेमिनार हामी गर्छौँ र हामी उहाँहरूलाई चाहिँ article writing, proposal writing, PhD गर्न मन लाग्छ उहाँहरूलाई, तर कसरी सुरु गर्ने एउटा चाहिँ कन्सेप्ट पेपर राइटिङ, यस्तो किसिमको चाहिँ हामीले तपाईँको चाहिँ केस स्टडीहरू भयो, यस्तो किसिमको उहाँहरूलाई चाहिँ हामीले एक किसिमको ट्रेनिङ दिने, एउटा वर्कसप गर्ने। र उहाँहरूलाई हामीलाई एउटा विश्वास के छ भने, र सत्य पनि के हो भने, जबसम्म फ्याकल्टी क्वालिटेड हुँदैन त्यो क्वालिटी एजुकेसन डेलिभर हुँदैन। र हाम्रो जोड भनेको अब तपाईँको सुरु हामी गर्छौँ, हामीले हाम्रो डेमोक्रेट साथीहरूलाई मात्रै हामीले एक किसिमको चाहिँ त्यो किसिमको चाहिँ ट्रेनिङ हामी गर्छौँ। त्यो देखेपछि त अरू सङ्गठनले पनि गर्छ नि, जसले गर्दाखेरि जब क्वालिटी एजुकेसन डेलिभर हुन्छ डेफिनेटली राष्ट्र के त एउटा समृद्धितिर अगाडि लाग्छ। जब प्राध्यापकहरू त्यतातिर चासो हुन्छ, त्यतातिर इन्ट्रेस्ट हुन्छ, जबतिर त्यतातिर चाहिँ रस प्राध्यापकहरूलाई पर्छ, अनि यस्ता चाहिँ तपाईँले भने जस्तो यो पोलिटिकल यो उतिर प्राध्यापकहरू कम हुन्छ। मतलब अब हाम्रो सङ्गठनको दुईटा सेल हुन्छ, एउटा पोलिटिकल सेल र एउटा चाहिँ एकाडेमिक र तपाईँको रिसर्च सेल। र पोलिटिकल सेल अब जस्तो भनौँ, अब हामीले जस्तो कङ्ग्रेस सरकारमा भयो भिसी, रेक्टर, रजिस्ट्रार तपाईँको चाहिँ अब सिफारिस गर्न पर्यो भनेर मिटिङ बसेर कसको नाम सिफारिस गर्ने के गर्ने भन्ने कुरा यहाँ दुनियाँ हुन्छ। अब हामी के गर्छौँ भने आम प्राध्यापकहरूको, हाम्रो डेमोक्रेट प्राध्यापकहरूको उहाँहरूको विषयगत एउटा हामी रोस्टर तयार गर्छौँ। त्यो रोस्टर हामी केन्द्रीय कमिटीबाट हामी चाहिँ निर्णय गरेर त्यो रोस्टर हामी पार्टी नेतृत्वलाई दिन्छौँ र पार्टी नेतृत्वलाई हामी खबरदारी पनि गर्छौँ र त्योभन्दा बाहिर अब पार्टी नेतृत्व गयो भने त्यसको लागि प्रजातन्त्रवादी अब हेर्नुहोस् कङ्ग्रेसको नेतृत्वलाई अब हामी ढोकामा गएर, किनभने ढोकामा गएर मलाई यो बनाऊ भन्यो भने पो कमजोर हुन्छ। बेटरमेन्टको लागि यो गर भन्न त हामी सक्छौँ। हेर्नुहोस् हामीले अब कङ्ग्रेसको नेताहरूलाई अब जस्तो भनौँ न अहिले एम्बेसडरहरूको चाहिँ तपाईँको चाहिँ सिफारिस भयो, त्यस्तो गरेर हामीले रोस्टर तयार गर्छौँ। त्यो रोस्टरभन्दा बाहिर तपाईँको पार्टीले चाहिँ नियुक्ति गर्यो भने हामी पार्टीलाई पनि खबरदार गर्छौँ।
भनेपछि यहाँले यो कुरा भनिरहँदाखेरि मलाई के लाग्यो भने जस्तो विश्वविद्यालयभित्र राजनीतिक वातावरणको हाबी हुनैपर्छ, प्राध्यापकमा पनि हुनुपर्छ, विद्यार्थीमा नि हुनुपर्छ।
यो सुन्नुहोस्
अहिले सोभियो निर्वाचन पनि भइरहेछ होइन, स्थिति विश्वविद्यालयको अवस्था हेर्ने भने जीर्ण बन्दै गइरहेको छ। कतिपय शिक्षाविदहरूले भनिरहनु भएको छ विश्वविद्यालयबाट भातृ सङ्गठनहरू, राजनीतिक दलका भातृ सङ्गठनहरूको यो खारेज गर्नुपर्छ, विश्वविद्यालयमा पूर्ण राजनीति हुनु हुँदैन, राजनीतिलाई निषेध गर्नुपर्छ भनिरहनु भएको छ। यो अवस्थामा तपाईँको कुरो त पुरै राजनीति हुनुपर्छ भन्ने आयो नि त होइन?
सुन्नुहोस् सुन्नुहोस्, राजनीति हुनुपर्छ, तर त्यो राजनीति विश्वविद्यालयको बेटरमेन्टको लागि हुनुपर्छ। र जो सरहरूले यो विश्वविद्यालय राजनीतिले खत्तम भयो भने उहाँहरूले अल्टरनेट निकाल्नु पर्यो नि। त्यो राजनीति नहुने वातावरण के गर्नुभयो ल? म केदार भक्त मातेमा सरलाई भन्छु, उहाँले विश्वविद्यालयका प्राध्यापकहरूलाई उन्नयन, प्राध्यापकको प्राज्ञिक उन्नयन र रिसर्च एक्टिभिटिजको लागि उहाँले कस्तो किसिमको चाहिँ पर्पज ल्याएर छोड्नुभयो। तर उहाँले जे भन्नुहुन्छ हो, उहाँले राजनीति गर्नुभएको छ। जसले विश्वविद्यालय राजनीति खत्तम भयो, विश्वविद्यालय खत्तम हो, विद्यार्थीहरू राजनीति गर्छन् तर विद्यार्थीहरूको राजनीति पार्टीतिर, पार्टी नेतातिर बढी केन्द्रित भयो, हाम्रो राजनीतिसँग केन्द्रित कम भयो उहाँहरूको। त्यो हाम्रो कमजोरी हो बरु, हामी त्यो भन्न सक्छौँ। विद्यार्थीहरूलाई पनि अब हामी जस्तो, हामी जब विद्यार्थी कालमा हामी पनि एउटा, म भनौँ अहिले प्रजातन्त्रवादी, म पनि हिजो नेवी सङ्घको एउटा सदस्य, म कोही नेवी सङ्घको उतापट्टि नेवी सङ्घको त्यहाँ एउटा कार्यकर्ता थिएँ। त्यति बेला के हुन्थ्यो भने, त्यति बेलाको नेतृत्व के हुन्थ्यो, म विद्यार्थीको नेता भएपछि म पढाइमा पनि राम्रो हुनुपर्छ। नेतृत्व भनेपछि त, नेतृत्व लिने भनेपछि त जेनरल पिपुलभन्दा केही न केही तपाईँको चाहिँ युनिक त हुनु पऱ्यो नि। उसको फलोवरहरू गराउने भनेको त लिडरसिप भनेको त के हुनु पऱ्यो नि। त्यो भावना भएको चाहिँ सर्कल थियो हाम्रो पहिला, अहिले त्यो सर्कल हट्दै गएको छ। र जो सरहरूले, म अहिले पनि भन्छु, हामीले एकदम रेस्पेक्ट गर्ने सरहरूले, उहाँले के भन्नुहुन्छ भने विश्वविद्यालय राजनीतिले खत्तम भयो, यहाँ भयो त्यहाँ भयो, त्यो विश्वविद्यालयको राजनीति हटाउने, कम गराउने, त्यसको लागि त धेरै उपायहरू छ नि। जस्तो हेर्नुहोस्, हामी प्राध्यापकहरूलाई 10 बजेदेखि 5 बजेसम्म आफ्नो क्याम्पसमा बस्ने वातावरण उहाँले गराउनु पर्यो। त्यो किसिमको चाहिँ उहाँले किन भन्नुहुन्न? हामी जब 10 देखि 5 सम्म हामीलाई वास्तवमा भन्यो भने त यो वर्गलाई त राज्यले यो वर्गको चाहिँ तपाईँको कम्पिटेन्सी, यो राज्यको नलेज, यसको चाहिँ तपाईँको चाहिँ एक्सपिरियन्सलाई त यति एक्सप्लोइट गर्नुपर्ने हो। आज जति राज्यहरू चाहिँ तपाईँको एउटा समृद्धिको लाइनमा पुगेका छन्, समृद्धिमा पुगेका छन्, त्यहाँ के छ भने यो वर्गलाई फुर्सद छैन। जब युनिभर्सिटीमा म छिरेको, म राजनीति गर्न छिरेको होइन, म केही सिक्छु, म त्यो सिकेको कुरा म डेलिभर गर्छु। एउटा एक किसिमले चाहिँ यो यसमा त्यो इन्ट्रेस्ट भएको मान्छेहरू यहाँ छिर्ने हो नि। र त्यो ग्रुपबाट जति लिनुपर्ने हो के लिएकै छैन।
जस्तो विश्वविद्यालयको शैक्षिक अवस्था अथवा अन्य कुराहरू जीर्ण बन्दै गइरहेको, गिर्दो अवस्थामा छ भन्छन्। अब डेटाहरू पनि त्यस्तै त्यस्तै निकालिरहेछन् त्रिभुवन विश्वविद्यालयको सरस्वती हेर्दाखेरि। प्राध्यापक कर्मचारीहरूको दोष कति छ यसमा?
हेर्नुहोस्, अहिले तपाईँ म विश्वविद्यालयको प्राध्यापक भएर एउटा वैचारिक सङ्गठनको नेतृत्व लिएर मलाई सोध्नुभयो र तपाईँले एउटा भन्नुहोस्, यो देशको कुन सङ्घ, कुन निकाय, कुन चाहिँ तपाईँ कुन निकाय, कुन चाहिँ विभाग, कुन कार्यालय सुन न, होइन सुन, म त्यही भन्दैछु, सुन्नु न, होइन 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 सुन, म त्यसमा नि पुग्छु, म त्यसमा नि पुग्छु, म त्यसमा नि पुग्छु।
होइन, हामी त्यतापट्टि नजाउँ, मैले व्यक्तिगत कुरा गर्दैछु होइन। एउटा जिम्मेवार व्यक्तिले आफूले कति गल्ती कमजोरी गरेको छ भन्ने कुरा
र त्यो कुन संस्था चाहिँ तपाईँको अहिले जीर्ण भएको छैन एउटा यो। र हाम्रो देशै त्यो स्थितिमा भने विश्वविद्यालय मात्र एकदम अक्षुण्ण भएर बसेको छ, विश्वविद्यालय एकदम त्यसबाट चाहिँ आइसोलेटेड भएर बसेको छ, विश्वविद्यालय छ भने म भन्दिनँ, त्यो रोग विश्वविद्यालयमा पनि छ।
छ।
हेर्नुहोस्, र विश्वविद्यालय भनेको सुन्नुहोस्, विश्वविद्यालय भनेको तपाईँको प्राध्यापक, कर्मचारी र विद्यार्थी मात्रै होइन। विश्वविद्यालय भनेको विश्वविद्यालयबाट कति लिने, विश्वविद्यालयलाई चाहिँ त्यो लिनका लागि कति तपाईँको चाहिँ त्यो किसिमको फ्यासिलिटीहरू चाहिँ तपाईँको चाहिँ एभाइलेबल गर्ने भन्ने कुरा राज्यको पनि हो। हेर्नुहोस्, राज्यको पनि हो। त्यो भएको हुनाले अहिले विश्वविद्यालय जस्तो भनौँ न तपाईँको नम्बर अफ स्टुडेन्ट घटेको छ। हेर्नुहोस्, विश्वविद्यालयको पदाधिकारीहरूले प्रत्येक वर्ष तपाईँको तिनी राजनीतिक नेताहरूको चाहिँ सिफारिसमा, उहाँहरूको दबाबमा तपाईँको चाहिँ छरपष्ट तपाईँको एफिलिएसन बाँडिएको छ।
छ।
हेर्नुहोस्, आज तपाईँको पिएनमा पढ्ने विद्यार्थी घट्यो भन्नुहुन्छ। त्यो पिएनमा पढ्दाखेरि जति तपाईँको चाहिँ जस्तो भनौँ न पिएनकै कुरा लिउँ, जस्तो पिएन क्याम्पसमा तपाईँको 11,000 विद्यार्थी हुन्छ भन्नु, र अहिले त्यति बेला चाहिँ बाहिर कलेजहरू कम थिए, कम्युनिटी कलेजहरू, प्राइभेट कलेजहरू कम थिए। अहिले मान्छेहरूले जसले पनि एक्सेस खोज्छ होइन, कन्भिनियन्ट खोज्छ होइन।
त्यो सेवा दिन सकेन नि त अब विश्वविद्यालयले, अन्य कलेजहरूले पनि त्यो सेवा दिन सक्छ।
अनि
जस्तो प्राइभेट कलेजहरू आए अथवा सामुदायिकहरू आए भने त त्यसको कम्पिटिसनमा दाँजोमा जानका निम्ति त त्यस्तै कार्यक्रमहरू ल्याउनु पर्यो, त्यत्तिकै तदारुकता देखाउनु पर्यो, त्यत्तिकै गुणस्तरीय शिक्षा दिनु पर्यो नि होइन।
होइन, ठिक छ, ठिक छ।
त्योभन्दा अझै राम्रो गर्छौँ हामी भनेर त्यो कार्ययोजना ल्याएर अघि पो बढ्नु पर्यो त होइन।
अनि सुन्नुहोस्, हामीसँग पब्लिक र प्राइभेटको भन्दा बढी एक्सपिरियन्सहरू, बढी चाहिँ तपाईँको इन्टरनेसनल एक्सपोजर राज्यको सुविधाबाट, युनिभर्सिटीको सुविधाबाट पाएका सरहरू पनि छौँ हामी, नभएको होइन प्राइभेट र पब्लिकको भन्दा।
हुनुहुन्छ।
तर पब्लिक र प्राइभेटले पनि त्यही करिकुलम पढाइराखेको छ। हेर्नुहोस्, त्यही करिकुलम पढाइराखेको छ। करिकुलम 10 वर्षसम्म चेन्ज हुँदैन होइन। र अहिले चाहिँ के छ भने यो बेरोजगार उत्पादन गर्ने करिकुलम छ। अहिले त के छ भने मार्केटेबल तपाईँको चाहिँ करिकुलम डेभलप गर्नुभयो, त्यस्तो किसिमको सब्जेक्टहरू गर्नु पऱ्यो। अहिले हाम्रो जुन मार्केटेबल चाहिँ जुन सब्जेक्टहरू छ, चाहे तपाईँको चाहिँ म्यानेजमेन्टको बिबिए भनौँ, बिएचएम भनौँ, बिटिटिएम भनौँ, बिआइएम भनौँ होइन, यस्ता प्रोग्रामहरू। त्यस्तै तपाईँको चाहिँ बिहेभियरल साइन्सको चाहिँ तपाईँको चाहिँ कन्फ्लिक्ट पिस डेभलपमेन्ट स्टडिजहरू भनौँ, त्यस्तै इन्टरनेसनल रिलेसन भनौँ, के अरे तपाईँको चाहिँ सोसियल वर्क प्रोग्रामहरू, यी प्रोग्रामहरू अहिले विद्यार्थीहरूले भर्नाको लागि चाहिँ तपाईँको चाहिँ भइरहेको छ। र अहिले आएर तपाईँको विश्वविद्यालयले के गरिदियो भने सेमेस्टर सिस्टम लगाइदियो। हो, सेमेस्टर सिस्टम राम्रो हो, तर सेमेस्टर सिस्टम लगाउने बेलामा पनि त्यो सेमेस्टर सिस्टमको लागि त्यो कमसेकम त्यो एक किसिमको त्यहाँको फ्याकल्टी डेभलपमेन्ट प्रोग्रामहरू गर्नु पर्थ्यो, फ्याकल्टीहरूलाई चाहिँ त्यसको लागि चाहिँ उ गर्नु पर्थ्यो। त्यो नगरिकन हावाको तालमा तपाईँको सेमेस्टर सिस्टम ल्याइदिएको छ। र एनुअल सिस्टममा पढाउने र सेमेस्टर सिस्टममा पढाउने टिचरहरू क्लासमा छिर्दा त्यही तरिकाले पढाउँछ। सेमेस्टर सिस्टम भनेको चाहिँ के छ भने विद्यार्थीलाई बढीभन्दा बढी तपाईँको चाहिँ काम गराउने हो त्यसमा, हेर्नुहोस्। तर छैन त्यो। त्यो भएको हुनाले राम्रो गराउनको लागि तपाईँको चाहिँ धेरै कम्पोनेन्टहरू हुन्छ कि त्यो सबैलाई मिलाएर लगायो भने नै तपाईँको राम्रो हुन्छ। यो सुन्नुहोस्, तपाईँले प्राध्यापक भनेको तपाईँको यो टेप रेकर्डर जस्तो प्ले थितिमिति फ्याट्ट भन्ने त होइन नि। प्राध्यापक भनेको त 8 घन्टा 10 घन्टा मेहनत गरेर अनि विद्यार्थीलाई डेलिभर गर्ने हो। हेर्नुहोस्, त्यो वातावरण त्यो गर्नको लागि प्राध्यापकहरूलाई जुन किसिमको चाहिँ एक किसिमको चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ तयार गर्न सक्छ भन्नुहुन्छ। तपाईँहरूले देख्नुहुन्छ बाहिरको चाहिँ प्रोफेसर यति छन्, यसरी दिन्छ, त्यहाँ एट्र्याक्ट भइरहेका छन् भन्छ, विद्यार्थीहरू त्यता गइरहेको छ। वर्षको तपाईँको चाहिँ 25-30 अरब रुपियाँ चाहिँ नेपाली पैसा चाहिँ बाहिर गइरहेको छ विद्यार्थी बाहिर जाँदाखेरि। कमसेकम अब हाम्रो हेर्नुहोस्, हामीले सकौँ नसकौँला तर हामी सुरु गर्छौँ। अब सङ्गठनको अब प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेतृत्वले सुरु गर्छ र ती विद्यार्थीहरूलाई रोक्ने चाहिँ पनि हाम्रो एउटा टार्गेट हो।
ओके, हामी कुराकानी गर्छौँ केही बेरमा। मसँग प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपालका नवनिर्वाचित अध्यक्ष सह प्राध्यापक जगत तिमिल्सिना हुनुहुन्छ एजुकेसन टकमा। केही बेरमा हामी नयाँ संरचनामा देश गयो भने देशको शैक्षिक अवस्था कस्तो हुनुपर्छ, विश्वविद्यालयको अवस्था, यो विषयमा कुराकानी गर्छौँ। एजुकेसन टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुर ट्युन गर्दै गर्नुहोला। जाउँ व्यापारिक विश्राम। यो अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। लक्ष्मीप्रसाद पोखरेलको साथमा भूपेन्द्र छु। आज मैले विश्वविद्यालय क्याम्पस व्यवस्थापन केन्द्रीय विभाग किर्तिपुरमा प्राध्यापनरत सह प्राध्यापक जो भर्खरै प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपालको अध्यक्षमा निर्वाचित हुनुभएको छ जगत तिमिल्सिनासँग कुराकानी गरिरहेको छु। अघि हामीले धेरै विषयहरूमा कुराकानी गऱ्यौँ, विशेष गरी त्रिभुवन विश्वविद्यालयभित्र हाबी भइरहेको राजनीतिक कुरालाई लिएर कुराकानीहरू अलिकति बढी गऱ्यौँ। यति बेला म जस्तो देश सङ्घीय राज्य संरचनामा जाँदैछ, जाला ढिलो चाँडो, त्यो अपेक्षा गरौँ, आशा गरौँ। सङ्घीय संरचनामा गयो भने देशको शिक्षा अवस्था, विश्वविद्यालयको अवस्था कस्तो हुनुपर्छ जस्तो यहाँलाई लाग्छ? विश्वव्यापी अभ्यास के छ?
हो, जब देश सङ्घीयतामा जाँदैछ र त्यही भएर हामीले हाम्रो अहिले सङ्गठनको एउटा स्ट्रक्चरमा पनि, हाम्रो अर्गनाइज स्ट्रक्चर पनि हामीले चेन्ज गरेको थियौँ। पहिला हाम्रो क्षेत्रीय उपाध्यक्षहरू हुनुहुन्थ्यो, अहिले हामीले प्रदेश उपाध्यक्षहरू राखेका छौँ। र यसमा एउटा केन्द्रीय विश्वविद्यालय हुनुपर्छ जसले रिसर्चमा चाहिँ बढी केन्द्रित हुनुपर्छ त्यो विश्वविद्यालय, र प्रदेशमा विभिन्न विश्वविद्यालयहरू स्थापना गर्नुपर्छ। र त्यहाँको जस्तो हाम्रो देश हेर्नुहोस्, सानो देश भए पनि हामी जात जाति संस्कृतिमा यति धनी विविधता भएको देश संसारमा छैन भन्ने पनि हुन्छ। यति सानोमा नि हेर्नुहोस्, चाहे तपाईँ भौगोलिक रूपले हेर्नुहोस्, चाहे तपाईँ सांस्कृतिक रूपले हेर्नुहोस्, चाहे तपाईँ अरू तपाईँको जात जातिको चाहिँ हिसाबमा हेर्नुहोस्, यति सम्पन्न र यति चाहिँ राष्ट्र चाहिँ तपाईँको संसारमा कमै छ अथवा छैन भन्ने पनि हुन्छ। र त्यसमा हामीले कुन प्रदेशमा त्यहाँको रिसोर्सेसलाई हामीले चाहिँ उपभोग गर्न सक्छौँ, त्यो रिसोर्सेस उपभोग गर्न सक्ने त्यो किसिमका चाहिँ विषयका विश्वविद्यालय स्थापना गर्नुपर्छ। हाम्रा यो वास्तवमा भन्यो भने संस्कृति, तपाईँको चाहिँ जात जाति भाषा भाषीलाई पनि यसलाई पनि हामीले बचाएर राख्नको लागि, यसलाई पनि हामीले चाहिँ उन्नयन गर्नको लागि त्यो किसिमको चाहिँ त्यससँग चाहिँ ओरिएन्टेड तपाईँको हामीले विश्वविद्यालयहरू स्थापना गर्नुपर्छ। यसरी एक किसिमको हामीले अहिले हो ठिक छ, भोलि कङ्ग्रेस एउटा पार्टी हो र कङ्ग्रेसलाई यदि सङ्घीयमा जाँदा शिक्षा नीति कस्तो हुनुपर्छ अथवा राज्यको दायित्व त कस्तो हुनुपर्छ, शिक्षाको चाहिँ संरचना कस्तो हुनुपर्छ भन्ने कुरामा इनपुट हामी दिन्छौँ। त्यसको लागि हो हामीले राजनीति गरेको। अबको नेतृत्व त्यसरी जान्छ
कस्तो हुनु पर्ला त अब सङ्घीय राज्यमा देश गइसकेपछि शिक्षा नीति कस्तो हुनु पर्ला?
होइन। यसमा सुन्नुहोस्, यसमा हामीले विषयगत हाम्रा एक्सपर्टिजमा हामीसँग यति धेरै तपाईँका चाहिँ एक्सपर्टिजम भएका चाहिँ हाम्रा सरहरू छन्। हेर्नुहोस्, हाम्रो वास्तवमा यो हाम्रो अर्गनाइजेसन मल्टिडिसिप्लिनरी अर्गनाइजेसन पनि हो। हेर्नुहोस्, हामीसँग टिचिङको डक्टरहरू पनि हुनुहुन्छ, हाम्रो मेम्बरहरू, हाम्रा पुल्चोकका इन्जिनियर सरहरू पनि हुनुहुन्छ, ल क्याम्पसका लयर सरहरू पनि हुनुहुन्छ, आरआरका जर्नलिस्ट सरहरू पनि हुनुहुन्छ, हामीसँग इकोनोमिस्ट पनि हुनुहुन्छ, म्यानेजमेन्टको एक्सपर्ट पनि हुनुहुन्छ, एन्थ्रोपोलोजी, सोसियोलोजी, जियोग्राफी, हिस्ट्री, भाषा, हामीसँग यति धेरै हामीसँग एक्सपर्टिजमहरू छ। त्यो एक्सपर्टिजमको बिचमा हामी बसेर एक किसिमको चाहिँ हामीले एउटा ठुलो वैचारिक एउटा छलफल गरेर, एउटा सेमिनार गरेर त्यस्तोबाट हामीले एउटा निकालेर जो तपाईँको चाहिँ लङ 20 वर्ष 50 वर्षसम्म पनि कसरी जानुपर्छ भन्ने हिसाबले हामी चाहिँ पार्टीलाई चाहिँ हामी यो किसिमको चाहिँ शिक्षा नीति बनाउन हामी दिन तयार छौँ। हामी त्यसरी जान्छौँ अब। र सुन, म अहिले पनि भन्दै थिएँ, र अहिले हाम्रो नेतृत्व जुन यो नेतृत्व जुन अहिले साथीहरूले ठुलो भरोसा र अपेक्षा राखेर जिताए, र यो ग्रुप भनेको के हो भने तपाईँले अहिले भन्नुभयो, त्यो ठ्याक्क मैले भन्दै थिएँ, तपाईँले एउटा सोधिहाल्नुभयो, तपाईँहरू देउबा र पौडेलको ग्रुप भन्नुभयो, त्यो होइन। एउटा ग्रुप मैले जिन्दगीमा काङ्ग्रेसलाई यत्रो गरेँ, काङ्ग्रेसले मलाई केही पाएन भन्ने ग्रुप र कङ्ग्रेसले केही गर्न सकेन, कङ्ग्रेसले हाम्रो एक्सपेक्टेन्सी, हाम्रो कम्पिटेन्सी, हाम्रो एक्सपिरियन्सलाई चाहिँ एक्सप्लोइट गर्न सकेन। हामी कङ्ग्रेसलाई केही दिन चाहन्छौँ, किनभने हामी त्यसको शुभेच्छुक भएको भएर हामी केही दिन चाहन्छौँ। त्यो ग्रुप हामीसँग छैन। त्यो ग्रुपको नेतृत्व अहिलेको नेतृत्व हो, त्यो ग्रुपको नेतृत्व अहिलेको नेतृत्व भएको हुनाले अबको प्रजातन्त्रवादी प्राध्यापक सङ्घको गतिविधि र यसको नेतृत्व तपाईँले अर्कोचोटि तपाईँले मलाई फेरि पनि बोलाउनु भयो भने म त्यति बेला तपाईँले यसो भन्नुभएको थियो जगतजी के भयो त भन्दाखेरि म तपाईँलाई बुलेटमा यो यो भयो भनेर भन्न सक्छु।
यो म तपाईँलाई भन्छु।
अब यो कुरालाई म यही थाती राखेर यहाँको विषय, यहाँको डिपार्टपट्टि जान्छु।
हजुर,
त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन डिपार्ट। जस्तो देश व्यवस्थापकीय सोच नभएको राजनेता नभएर देश बिग्रियो भनेर आकलन मूल्याङ्कन गर्न मिल्छ अहिलेको अवस्थामा आउँदाखेरि। हामी जसरी अधोगतिमा तलतिर झरिरहेछौँ, विश्वविद्यालयको व्यवस्थापन विभाग भनेको अबको समयमा असाध्यै जिम्मेवार हुनुपर्ने अवस्था आइसकेको छ।
एकदम।
विश्व परिप्रेक्ष्यमा हेर्ने हो भने हामी उन्नति प्रगतिको बाटोमा लाग्ने हो भने कस्ता विद्यार्थी पढ्न आउँछन्, कस्ता शिक्षक शिक्षिकाले प्राध्यापन गरिरहनु भएको छ, व्यवस्थापन विभागको अवस्था के छ?
अब हेर्नुहोस्, अब यो के छ भने विश्वविद्यालय भन्ने बित्तिकै तलदेखिको एजुकेसन जोडिन्छ। हेर्नुहोस्,
पक्कै पनि हो।
हाम्रो यो एक्टिभिटिजले, हाम्रो यसले तपाईँको के हुन्छ भने +2 सिद्ध्याइसकेपछि राम्रो विद्यार्थी बाहिर जाने, बलिया विद्यार्थी गल्फ कन्ट्रीतिर लाग्ने, अनि हामीसँग कस्तो विद्यार्थी रहनुभयो र त्यसलाई पनि ती बलिया विद्यार्थी र ट्यालेन्ट विद्यार्थीलाई पनि हाम्रो रोक्ने अहिलेको चाहिँ यो किसिमको सङ्गठनले त्यतातिर पनि सोच छ, त्यतातिर कस्तो किसिमको चाहिँ एजुकेसन हामीले चाहिँ दिन सकियो, कस्तो किसिमको एजुकेसनल इन्भाइरोमेन्ट गराउन सकियो भने हामी रोक्न सक्छौँ। र अहिले साँच्चै हो तपाईँले भन्नुभयो, देशलाई सुशासन दिनको लागि, देशलाई एउटा म्यानेजरियल चाहिँ तपाईँको चाहिँ नेतृत्व दिनको लागि म्यानेजमेन्ट डिपार्टमेन्टको ठुलो रोल हुन्छ। र म आइएमए अहमदाबादमा म फ्याकल्टी डेभलपमेन्ट प्रोग्राममा म थिएँ त्यहाँ, र त्यति बेला अहिलेको चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी त्यति बेला त्यहाँको मुख्यमन्त्री हुनुहुन्थ्यो। एभ्री मन्थको लास्ट स्याटरडे अथवा सन्डे त्यस्तो चाहिँ पिली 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 बत्ती बालेर आउँथ्यो र मोदीले त्यहाँका प्रोफेसरहरूसँग उहाँले डिनर गर्नुहुन्थ्यो। के ल्याएको छौ त तिमीहरूले, तिमीहरूको रिसर्चबाट यो प्रदेशलाई अथवा यो राष्ट्रलाई समृद्धि गराउन के ल्याएको छौ, त्यो लिन आउनु। हाम्रो नेताहरूले कहिले त्यो गर्नुभएको छ? अब हामी नेताहरूलाई त्यसको लागि पनि बाध्य गराउने पनि हाम्रो चाहिँ अभियान हुन्छ। अहिलेको नेतृत्वले सुरु गर्यो, कम्प्लिटली चाहिँ तपाईँको चाहिँ कम्प्लिट गर्न सकेन भने नि अब यो अब आउने नेतृत्वले के भने यसले भन्दा मैले यो राम्रो। पहिला नेतृत्व के थियो त, फलानुले त्यो पोस्ट खायो, म हुँदा त त्योभन्दा मैले ठुलो पोस्ट खानुपर्छ, लाभको पोस्ट भन्ने एउटा कम्पिटिसन थियो भने अब यो नेतृत्वले यो गर्यो, यस्तो यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ एकाडेमिक र तपाईँको चाहिँ रिसर्च एक्टिभिटिज गर्यो भने अब आउने नेतृत्वले यो गर्नु, अब हाम्रो कम्पिटिसन त्यतातिर जान्छ। हेर्नुहोस्, त्यो किसिमकोमा अहिलेको नेतृत्व लागेको छ। हेर्नुहोस्,
तपाईँले यो कुरा भनिरहँदाखेरि हाम्रो शिक्षामा प्रयोगात्मक व्यवहारिक शिक्षा र वैज्ञानिक शिक्षाको अभाव हो। हामी सर्टिफिकेट मात्रै बोक्छौँ, हामीसँग ज्ञान र व्यवहारिक कुराको अभाव एकदमै धेरै छ। जस्तो तपाईँले युरोप अमेरिका पुग्ने अथवा अस्ट्रेलिया पुग्ने विद्यार्थीको कुरा गर्नुभयो, ती विद्यार्थी यहाँबाट जाँदाखेरि विश्वविद्यालयको सर्टिफिकेट त बोक्लान् वा प्लस टूको ब्याचलर्सको सर्टिफिकेट त बोक्लान्, तर सँगसँगै कफी बनाउने ट्रेनिङ वा अनेक खालका व्यवहारिक कुराहरू सिकेर गएका हुन्छन्। हामीले पढाएको कुरा त काम लागेर रहन्छ नि त व्यवहारिक जीवनमा, होइन?
अब पहिलो कुरो हेर्नुहोस्, अब हाम्रो मास्टर्स लेभलमा मात्रै उमा मात्रै तपाईँको एउटा प्रोफेसनल सब्जेक्ट राखिदिँदा जस्तो भनौँ न, अब हामीले विद्यार्थीलाई इङ्ग्लिसमा थेसिस कम्पलसरी गर्छौँ। जो विद्यार्थी क्लास 1 देखि डिग्रीसम्म मास्टरसम्म नेपालीमा क्वेसन सोध्छ, नेपालीमा तपाईँको एन्सर दिन्छ, नेपालीमा बुक पाउँछ, अनि त्यो विद्यार्थीलाई इङ्ग्लिसमा थेसिस लेख्नुपर्ने हुन्छ। अनि त्यो विद्यार्थीले नचोरेर के गर्छ? त्यो भएको हुनाले विद्यार्थीलाई हामीले यस्तो किसिमको जस्तो किसिमको चाहिँ हामीले एउटा शैक्षिक के अरे एउटा चाहिँ शैक्षिक चाहिँ नीति बनाउनु पर्यो, जसले गर्दा माथिसम्म आउने विद्यार्थी तपाईँको चाहिँ बनाउन हाम्रो चाहिँ एउटा लेभलबाट पाइसकेपछि कुन विद्यार्थी तपाईँको प्रोफेसनल सब्जेक्ट पढ्न जान्छ, को भ्याकेसनल पढ्न जान्छ, को लिट्रेचरको स्टडी पढ्न जान्छ, त्यो किसिमको एउटा विद्यार्थीहरूलाई चाहिँ क्याटेगोराइज गर्ने सिस्टम अहिले चाहिँ हामी कहाँ छैन। त्यसरी विद्यार्थीहरूलाई जाने छैन। अनि यहाँ के हुन्छ तपाईँको हामीलाई म प्राध्यापकसँग हाम्रो नेताहरूले मलाई भन्छ, मेरो छोरीको चाहिँ एमबिबिएसमा चाहिँ 40-50 कति त्यो इन्ट्रान्सको पास हुन्छ, आउँछ 55 आयो, डक्टर पढाउन चाहिँ भनिदिनु पऱ्यो, त्यहाँ भनिदिनु पऱ्यो, किनभने प्राध्यापकसँग भनेपछि त्यहाँको डिन यताउति एक्सेस हुन्छ भनिदिनु पऱ्यो। अनि मैले भन्छु, सिधै भन्छु, 50-55 आएको चाहिँ स्टुडेन्टलाई डक्टर पढायो भोलि मान्छे मार्ने, तपाईँले कस्तो राज्य खोज्नु भएको छ? छुच्चो पनि भइएछ हामी। ए हुन्छ हजुर म त गरिदिन्छु, तपाईँको चाहिँ बच्चालाई म भनिदिन्छु भनेर चाहिँ भन्यो भने त राम्रो हुन्छ हेर्नुहोस्। र यो भएको हुनाले आज यो बिग्रिने भनेको तपाईँको हेर्नु, जबसम्म हेर्नुहोस् एउटा कुरा तपाईँहरूले प्रष्टमा किन हो, विश्वविद्यालयमा अहिले जुन विश्वविद्यालयको राजनीतिको जुन एक किसिमको चाहिँ संस्कृति छ त्यसले राम्रो विश्वविद्यालयको उन्नयनको लागि, विश्वविद्यालयको बेटरमेन्टको लागि नगइकन त्योभन्दा बाहिर गएको छ, यो कुरा म मान्छु। तर विश्वविद्यालय यो हालतमा आउने, यहाँको चाहिँ शिक्षा यो हालतमा आउने एउटा प्राध्यापकको मात्र जिम्मेवारी छैन कि, प्राध्यापकको मात्र जिम्मेवारी छैन।
जेस छ।
केही त छ हाम्रो, छ, म मान्छु। हामीले यो संस्थागत विकासको लागि भन्दा पनि हामीले आफ्नो लाभको चाहिँ आफ्नो व्यक्तिगत लाभको लागि चाहिँ यो उपभोग गर्दै गइयो। त्यसले गर्दा आज तपाईँले चाहिँ विश्वविद्यालयमा यो वैचारिक सङ्गठनले गर्दाफेरि उसले गर्दाफेरि आज यो जीर्ण भयो भन्न सक्नुभयो। तर के छ भने अब तपाईँहरूलाई हामीले अर्कोचोटि म आउँदाखेरि हाम्रो वैचारिक सङ्गठनले यो बेटरमेन्टको लागि यसको लागि गर्यो भनेर म तपाईँलाई भन्छु नै। मलाई कन्फिडेन्स छ, मैले जति आफ्नो लिएछु त्यो पुरा गर्न नसके पनि म एउटा चाहिँ गोरेटो हाम्रो नेतृत्वले अहिले चाहिँ गोरेटो कोरेर जान्छौँ।
त्यो अपेक्षा छ जगत सर।
र सुन्नुहोस्, म एउटा कस्तो भने जबसम्म संस्था रहन्छ अनि हामी प्राध्यापक रहन्छौँ, हामी विद्यार्थी रहन्छौँ, हामी त्यहाँको कर्मचारी रहन्छौँ, हाम्रो पेसागत सङ्गठन रहन्छ, हाम्रो वैचारिक सङ्गठन।
हजुर,
जब संस्थै रहेन भने के रहन्छ? त्यो भएको हुनाले संस्थालाई कसरी चाहिँ सस्टेन गर्ने, संस्थालाई कसरी हामीले चाहिँ बेटरमेन्ट गराउने, यता नै हाम्रो सबभन्दा ठुलो जोड हुनेछ। हेर्नुहोस्।
हस्, यहाँलाई धेरै धन्यवाद। यहाँको कार्यकालको म सफलताको कामना गर्छु, सँगसँगै शैक्षिक प्राज्ञिक सबै उन्नयनको कामना छ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद भूपेनजी, तपाईँलाई पनि मलाई बोलाएर मेरो आफ्नो कुरा अबको प्रजातन्त्रवादी प्राध्यापक सङ्घप्रति आम प्राध्यापकहरूले जुन भरोसा र चाहिँ अपेक्षा विश्वास राखेका छन्, यो कुरा मैले जो तपाईँको यो अधिवेशनमा समावेश नभएका साथीहरूलाई पनि अब हाम्रो नेतृत्वले यस्तो गर्दैछ भन्ने कुरा तपाईँको यो एउटा पपुलर एउटा चाहिँ मिडिया मार्फत मैले आम प्राध्यापकलाई भन्ने मलाई अवसर दिनुभयो, त्यसको लागि पनि म तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
श्रोता म हजुर, हस्, नमस्ते।
हस्।
श्रोता म छुट्टिएँ। आज मैले कुराकानी गरेँ त्रिभुवन विश्वविद्यालयभित्र रहेको प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपालका नवनिर्वाचित अध्यक्ष सहप्राध्यापक जगत तिमिल्सिनासँग शिक्षा क्षेत्रको पेरिफेरी र शिक्षा क्षेत्र शिक्षालयभित्र हुने राजनीति र यो नयाँ संस्थाले उहाँको अध्यक्षतामा आइसकेपछि यसले के कार्य गर्छ यो विषयमा मैले कुराकानी गरेको थिएँ। तपाईँका निम्ति केही फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। लक्ष्मीप्रसाद पोखरेललाई धन्यवाद दिन्छु र आगामी हप्ता अर्का अतिथि र विषयका साथमा एजुकेसन टकमा आउने बाचाका साथमा भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।